तपाईँ मेरै गाउँ हिँड्नुहोस्, तपाईँले के गर्यो भनेर सोद्धाखेरि कसैले म ऐन कानुन बनाउँदैछु, आवाज उठाउँदैछु भनेर कसैले मान्दैन। किनभने त्यहाँ चाहिँ अहिले नै म भर्खर 10 दिन 12 दिन घुमेर आएको, आफ्नो निर्वाचन क्षेत्रको 81-82 वटा गाउँ नै घुमेर आएको। त्यहाँ चाहिँ कसैको घर अगाडि नाला जाम भएको छ नि, त्यो पनि सांसदकै कारणले भएको हो भनेर भन्छ, त्यो पनि सांसदले गरेर गराइदिनु पर्यो, त्यस्तो खालको मानसिकता छ। अहिले नै मल खादको सिजन थियो, गएँ, हरेक ठाउँमा मल खादको अभाव नै थियो र सबभन्दा दुर्भाग्यपूर्ण कुरा कालो बजारी भइराखेको थियो। अब मल खादको खरिद प्रक्रियादेखि लिएर वितरण प्रक्रियामा कतै पनि प्रतिनिधि सभा सदस्यको कुनै भूमिका रहँदैन त्यसमा। त्यही पनि सबले चाहिँ दोष त्यसको लागि चाहिँ एउटा सांसदलाई नै दिने, सांसदले बढीमा आवाज उठाइदिने हो, त्योभन्दा बढी के हो होइन, त्यो हो।
प्रक्रिया त बनाउनु पर्यो नि त सांसदले।
तर त्यो भएको हुनाले जनताले कतै पुल बनेन कि, कतै सडकमा खाल्डो छ कि, कसैको धान मुसाले खाइदियो कि, कसैको होइन घाँसपात बाख्राले खाइदियो, त्यसको लागि पनि सांसदलाई नै जिम्मेवार ठहराउँछ। त्यही भएको हुनाले डेलिभरी गर्नको लागि पनि सरकारमै हुनुपर्छ, नभए त त्यो सिडिओले कुरा सुन्छ, न त एसपीले कुरा सुन्छ, अनि जनता त एकदम हेरे हेरे हुन्छ। त्यो भएको हुनाले पनि सरकारमा जानुपर्ने बाध्यता हुन्छ।
जसरी पनि सरकारमा जाने बाध्यता छ।